नमस्कार, स्वागत छ आजको यस नयाँ भिडियोमा। ई सेवा एकाउन्टलाई कसरी अर्को नयाँ मोबाइलमा लगइन गर्ने। यदि तपाईले पनि आफ्नो पुरानो मोबाइलमा लगइन थियो र अब चाहिँ अर्को नयाँ मोबाइलमा ई सेवा आइडीलाई लगइन गर्न चाहनुहुन्छ, त्यसलाई कसरी गर्ने आज यस भिडियोमा तपाईले जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। सो अब तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र आफ्नो मोबाइलमा ई सेवालाई इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला। सो मैले अलरेडी इन्स्टल गरेको छु, यहाँबाट ओपन गरेँ। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तल यहाँ नेक्स्ट अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। सो यसमा क्लिक गर्दै जानुहोला। त्यसपछि तपाईको यस प्रकारको इन्टरफेस आउँछ, यसमा क्लिक गर्नुहोला गेट स्टार्टको अप्सनमा। सो यहाँ क्लिक गरिसकेपछि यहाँबाट एलाउको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि ओन्ली दिसमा गरिसकेपछि तपाईले यहाँ टर्न अनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट तपाईले आफ्नो ई सेवा आइडी कुन मोबाइलबाट बनेको छ, कुन मोबाइल नम्बरबाट, त्यो नम्बर यहाँबाट तपाईले फिलअप गरिदिनु होला। सो यहाँबाट मैले फिलअप गरेँ। गरिसकेपछि सबमिटको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यस्तो इन्टरफेस यहाँबाट चाहिँ खुलेर आउँछ। अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ, यहाँबाट तपाईले यस प्रकारको इन्टरफेस, यसमा चाहिँ तपाईले आफ्नो पहिलाको चाहिँ एमपिन राख्नुपर्ने हुन्छ र त्यो एमपिन तपाईलाई याद छैन भने अब त्यसको लागि तपाईले यहाँबाट फर्गेट एमपिनको अप्सन यहाँ तपाई हेर्न सक्नुहुनेछ, यहाँ तपाईले क्लिक गर्नुहोला। सो यस एमपिनको अप्सनमा तपाईले यहाँबाट क्लिक गरिदिनु होला। सो मैले यस अप्सनमा यहाँबाट क्लिक गरिदिन्छु र यहाँ मैले क्लिक गरिसकेपछि अब यस प्रकारको इन्टरफेस आउँछ। यहाँ तपाईले आफ्नो मोबाइल नम्बरलाई फिलअप गर्नुहोला, जुनबाट तपाईको ई सेवा आइडी बनेको छ त्यो नम्बर यहाँबाट तपाईले फिलअप गरिदिनु होला र यहाँबाट तपाईले सबमिटको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईको मोबाइलमा 6 डिजिटको कोड आउँछ, त्यो अटोमेटिक यहाँबाट मेरोमा चाहिँ फिलअप भयो र भइसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईले आफ्नो एमपिन चाहिँ फिलअप गर्नुहोला। सो यहाँबाट तपाईले आफ्नो एमपिन राख्नुहोला। सो 4 डिजिटको एमपिन राख्नुहोला। यो चाहिँ तपाईले लगइन र पैसा ट्रान्ज्याक्सन गर्ने बेला चाहिँ यो एमपिन काम लाग्छ। सो तपाईले दुवैमा सेम राख्नुहोला र यहाँबाट
एमपिन राखिसकेपछि अब तपाईले यहाँबाट कन्फर्मको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि अब तपाईको चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईको ई सेवा आइडी चाहिँ खुलिसकेको छ। यहाँबाट तपाईले आफ्नो फिङ्गरप्रिन्ट पनि सेट गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ मेरो आइडी चाहिँ खुलिसकेको छ। सो यसै गरी चाहिँ खोल्न सक्नुहुनेछ अर्को नयाँ मोबाइलमा। सो यो भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि।